प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति अस्वाभाविक गयो भन्ने कुरा आइरहेको छ,
स्रोत सम्पत्ति बुझाउँदा नै स्रोत लेखिएको कोलम हुन्छ त्यहाँ।
स्रोत अस्वाभाविक छ भन्ने कुरा आइरहेको छ।
मेरो विचारमा जहाँसम्म मलाई पनि याद छ, सम्पत्ति जहाँ बुझाइएको छ त्यो स्रोत छ। नभए पनि त हामीले त छानबिन आयोग बनाइसकेका छौँ नि। छानबिन आयोगले त अगाडिबाट सुरु गर्दै छानबिन गर्दै जान्छ। हामी सबै छानबिनमा परिसक्यौँ नि। छानबिनको टिओआर जुन छ त्यसमा त हामी त परिसक्यौँ। मेरो त झन् सार्वजनिक ब्याङ्क के भन्छ स्टेटमेन्टै सार्वजनिक छँदैछ। त्यस कारणले हामी कोही पनि त्यो कुनै के अरे पब्लिक अडिटबाट पनि बाहिर छैनौँ, कुनै छानबिनबाट बाहिर छैनौँ। अरूलाई जे नियम लागू हुन्छ रासोपाका नेतालाई त्यही नै, हामी कोही अलग होइनौँ। हस्, धन्यवाद।
भनेको अहिलेका प्रधानमन्त्री र मन्त्रीको पनि छानबिन हुन्छ।
विक्रम सम्वत 62-63 देखि हाल 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने।
नेताहरूको पनि कुरा भयो होइन। अब सरकारको त आफ्नो किसिमले चल्ला, यो संसदको गतिविधि कसरी अगाडि बढ्नुपर्छ, कसरी चल्छ भन्ने कुरा तपाईँ अब
संसद जसरी चल्छ, मर्यादित ढङ्गले चल्छ। यसले प्रमुख जिम्मेवारी आवश्यक कानुनहरू निर्माण गर्ने, परिमार्जन गर्ने र एउटा असाध्यै एक्टिभ भएर, असाध्यै सक्रिय भएर विवेकपूर्ण ढङ्गले चाहिँ संसद अगाडि बढ्छ। हाम्रो यो अपेक्षा छ, हाम्रो टार्गेट पनि त्यही छ। अब सामान्य सभामुखले पनि यस्तै भन्नुभएको मैले सुनेको थिएँ। त्यस कारणले गर्दा यो सही ढङ्गले चल्छ।
सार्वजनिक लेखा समिति चाहिँ अन्तै दिने हो कि भन्ने थियो, प्रमुख प्रतिपक्षी दललाई नै दिने कुरो भएछ,
होइन, एउटा कहिलेकाहीँ के हुन्छ भने संविधानको मर्मलाई हेर्नुपर्छ, अक्षरलाई होइन। यो चाहिँ प्रमुख प्रतिपक्षको हक हो भन्ने एउटा मर्म हो, यो लेखिएको होइन।
परम्परा पनि त्यही।
त्यसले गर्दाखेरि कतिपय यस्ता चाहिँ लोकतन्त्रका आधारभूत आधारशिलाहरू हुन्छन्, ती आधारशिलाहरूलाई सकेसम्म विशेष परिस्थिति बाहेक त्यसलाई चाहिँ नाग्नु हुँदैन भन्ने हाम्रो एउटा मान्यता अनुसार प्रमुख प्रतिपक्षी हामी पछि जनताले पत्याएको त प्रमुख प्रतिपक्षी हो नि त। त्यस कारणले उसको हक बन्छ।
उपनेता कसले चयन गर्नुहुन्छ?
ए, मैले उपनेता चयनको यहीँबाट सार्वजनिक गरिदिएँ है। अहिले निर्णय गर्दाखेरि छुटेको मात्रै हो। दलको उपनेता माननीय गणेश पराजुली हुनुहुन्छ है।
ए गणेश
यो चाहिँ अब
यो खिल निकाल्ने वर्ष कस्तो रहनेछ? यो के हो खास भन्न खोज्नु भएको तपाईँले?
सहने शक्ति चाहिन्छ भन्नुपर्छ शुभकामना।
धेरै तपाईँ हामी सबैले नागरिकका रूपमा समाजमा, तपाईँले पत्रकारका रूपमा, मैले पूर्व पत्रकारका रूपमा, अहिले नेताका रूपमा र समग्रमा नागरिकका रूपमा हामीले देखेका विसङ्गति व्यथितिहरू ठुलो चाङ लागेको अवस्था भएको हुनाले नै नागरिकले यसबाट बाहिर निस्किने प्रयास गरेर हामीलाई चुनेको हो। त्यसले गर्दा ती सम्पूर्ण कुराहरू खिलका रूपमा समाजमा बसेका छन्। चाहे डिस्क्रिमिनेसनको कुराकानी गर्नुहोस्, व्यथितिको कुराकानी गर्नुहोस्, विभिन्न खाले विभिन्न थरीका विभेदहरूको मैले कुराकानी गरिहालेँ, यी सबै त खिल हुन् नि होइन र। त्यस कारणले यस्ता खराब क्रियाकलापका खिलहरूलाई निकाल्ने वर्ष हो है यो। त्यस कारणले अलिकति धैर्य गर्नु पर्ला, अलिकति दुख्न पनि सक्ला कसैलाई। यो एउटा समग्रतामा भनिएको हो, अन्य कुनै त्यस्तो घोचपेचको अर्थमा मैले घोचपेच गर्न पनि छोडिसकेको छु आजकल, त्यस्तो घोचपेच छैन।
छोडिसक्नु भएको छ। साथी, एउटा कुरा चाहिँ अन्तिममा प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति अस्वाभाविक गयो भन्ने कुरा आइरहेको छ,
स्रोत सम्पत्ति बुझाउँदा नै स्रोत लेखिएको कोलम हुन्छ त्यहाँ।
स्रोत अस्वाभाविक छ भन्ने कुरा आइरहेको छ।
मेरो विचारमा जहाँसम्म मलाई पनि याद छ, सम्पत्ति जहाँ बुझाइएको छ त्यो स्रोत छ। नभए पनि त हामीले त छानबिन आयोग बनाइसकेका छौँ नि। छानबिन आयोगले त अगाडिबाट सुरु गर्दै छानबिन गर्दै जान्छ। हामी सबै छानबिनमा परिसक्यौँ नि। छानबिनको टिओआर जुन छ त्यसमा त हामी त परिसक्यौँ। मेरो त झन् सार्वजनिक ब्याङ्क के भन्छ स्टेटमेन्टै सार्वजनिक छँदैछ। त्यस कारणले हामी कोही पनि त्यो कुनै के अरे पब्लिक अडिटबाट पनि बाहिर छैनौँ, कुनै छानबिनबाट बाहिर छैनौँ। अरूलाई जे नियम लागू हुन्छ रासोपाका नेतालाई त्यही नै, हामी कोही अलग होइनौँ। हस्, धन्यवाद।
भनेको अहिलेका प्रधानमन्त्री र मन्त्रीको पनि छानबिन हुन्छ।
नमस्कार सबैजनालाई। नेपाल सरकार मन्त्री परिषद 2083 वैशाख 2 गते को बैठकको मुख्य निर्णयहरू म पढेर सुनाउँछु। पहिलो नम्बरमा बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप कोषमा स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने स्विस फ्र्याङ्क 1 मिलियन बराबरको अनुदान सहायता प्राप्त गर्ने। आन्तरिक राजस्व विभागको उपमहानिर्देशक, निर्देशक र शाखा अधिकृत, ठुलो करदाता कार्यालय तथा मध्यमस्तरीय करदाता कार्यालयको प्रमुख कर प्रशासक, प्रमुख कर अधिकृत र कर अधिकृत, आन्तरिक राजस्व कार्यालयका प्रमुख कर अधिकृत र कर अधिकृत तथा 52वटा कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुख कोष नियन्त्रक वा कोष नियन्त्रकलाई तोकिएको क्षेत्र हेर्ने गरी अन्तःशुल्क अधिकृतको रूपमा तोक्ने। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने। नेपाल सरकार र गणतन्त्र भारत सरकार बीच हस्ताक्षर सम्पन्न भएको नेपाल सरकार र गणतन्त्र भारत सरकार बीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता 2082 फागुन 5 मा हस्ताक्षर गरी स्वीकार गरिएको सूचना जानकारीका लागि प्रतिनिधि सभामा पेश गर्ने। सङ्गठन तथा व्यवस्थापन संरक्षण सम्बन्धी राष्ट्रिय मापदण्ड 2082 स्वीकृत गर्ने। सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा पूर्व न्यायाधीश श्री पुरुषोत्तम पराजुली, पूर्व न्यायाधीश श्री चण्डीराज ढकाल, पूर्व प्रहरी नायब निरीक्षक श्री गणेश केसी र चार्टर्ड एकाउन्टेन्ट श्री प्रकाश लम्साल सदस्य रहेको विक्रम सम्वत 62-63 देखि हाल 82-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरणको सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्न सम्पत्ति जाँचबुझ छानबिन आयोग गठन गर्ने। 2082 भदौ 23 र 24 गते घटेको घटना जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन कार्यान्वयनको सम्बन्धमा सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न उच्च अदालतका पूर्व न्यायाधीश श्री प्रेमराज कार्कीको संयोजकत्वमा सशस्त्र प्रहरी बलका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री सुबोध अधिकारी र नेपाल प्रहरीका पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री टेक प्रसाद राईको सदस्य श्री टेक प्रसाद राई सदस्य रहेको समिति गठन गर्ने। आजको निर्णयहरू त्यो रहेको छ।
यो आज चाहिँ अलिक धेरै कुरा चाहिँ यो के कर्मचारी विधेयक चाहिँ अघि बढाउने अध्यादेश ल्याउने भन्थ्यो, त्यो विषय चाहिँ कहाँ पुग्यो, के छ
होइन, त्यो विषयमा आजको मन्त्री परिषदमा केही छलफल भएको छैन। आजको निर्णयहरू यति नै छन् है।
त्यो सम्पत्ति विवरण यहाँहरूले पेश गर्नुभयो, यसलाई सबैले सकारात्मक ल्याएको छ, तर यसको स्रोत चाहिँ खुलेन, त्यो पनि खोले भन्ने झनै राम्रो हुने थियो भन्ने कुरा आइरहेको छ।
हजुर,
यसलाई सरकारले कसरी देखाएको छ?
स्रोत धेरै जस्तोमा खोलेकै देखिन्छ। सम्पत्ति शुद्धिकरण, सम्पत्ति हामीले त्यो हेर्दाखेरि छेउमा स्रोत आयो कहाँबाट आएको भन्ने सेक्सन पनि छ, त्यता धेरैले खोल्नु नै भएको छ। यसै पनि हामीले 62-63 देखि आजसम्म प्रमुख राजनीतिक पदमा बस्नुभएको सबैको सम्पत्ति छानबिन गर्नको लागि नै समिति बनाएका छौँ। अब त्यो त अहिलेको सरकारले जसरी पारदर्शी रूपमा आफ्नो सम्पत्ति विवरण खुलाउनु भएको छ, लगायत यसभन्दा अगाडि 62-63 देखि आजसम्म जति पनि सरकारमा बस्नुभएको उच्च राजनीतिक पदमा बस्नुभएको छ सबैको सम्पत्ति छानबिन गर्न त समिति आज हामीले बनाएको नै छौँ नि।
त्यसको समयावधि कति दिएको छ?
यसको समावधिको बारेमा थप भोलि भइसकेपछि आउँछ। अहिलेको लागि चाँडोभन्दा चाँडो यो समिति बन्छ। यसपछि फेरि 46 सालदेखिको पनि गर्न बाँकी नै छ। अहिलेको लागि चाहिँ सुरुमा 62-63 देखि आजको लागि चाहिँ हामीले प्राथमिकतामा राखेको छौँ।
बजेट अधिवेशन बोलाउने कुरोमा के छ भने?
त्यसको अर्को मन्त्री परिषदमा छलफल होला। हस्, धन्यवाद सबैजनालाई।
पूर्ण निर्णय पनि भएको छ। पूर्व पश्चिम राजमार्गलाई फेरि महेन्द्र राजमार्गै बनाइएको छ र सँगसँगै सभापतिले चाहिँ खिल निकाल्ने पर्छ हो, यसपटक दुख्न सक्छ, मजाले दुख्न सक्छ, तयार रहनुहोस् पनि भन्नुभएको छ। यो दुईटाको अर्थबारे चाहिँ के के लाग्यो भित्र?
त्यो विषयमा केही पनि केलाइएन। त्यो अब महेन्द्र राजमार्गको विषय चाहिँ अब केही कुराहरू आएका छन्। यो विषयहरू मैले पनि अब सञ्चार माध्यमहरूबाट कतिपय सुनेको छु, कतिपय यतैबाट पनि सुनेका कुराहरू हुन्। एउटा कुरा के हो भने यसमा हामीले धेरै यसलाई अतिरञ्जित गर्नुपर्ने विषय होइनन्, किनभने महेन्द्र राजमार्ग, महेन्द्र माला पुस्तक होइन, अब विभिन्न महेन्द्रका नामबाट जे जे बनिएका छन् त्यो कुरा सत्य हो र महेन्द्र कुनै बेला राजा भन्ने पनि सत्य हो र विकासको जगको एउटा निर्माता हो भन्ने कुरा पनि उहाँ सत्य हो। त्यस कारण मैले यसलाई चाहिँ अनौठो रूपमा लिएको छैन। जसरी पृथ्वीनारायण शाहको विषयमा कुरा गरिन्छ, उहाँ पनि राष्ट्र निर्माता हो। त्यस कारण यो विषयलाई नामको विषय, नाम र काम दुइटै परिवर्तन हुन जरुरी छ यसबाट।
बालेनजी महेन्द्र पथमा हिँड्न लाग्नु भयो
त्यसलाई त्यसरी नभनौँ, इतिहासलाई सम्झेको, इतिहासलाई सम्मान गरेको रूपमा पनि लिन सकिन्छ।
होइन, उहाँको हाउभाउ, उहाँको शैली, उहाँको पहिरन सबै उस्तै देखिन्छ त।
पथमा होइन, त्यो त्यही किसिमको व्यवस्था, त्यही किसिमको अवस्था हुन्छ भन्ने त हुँदैन। अब त्यो समयको कुरा हो। तर हिजो विगतमा जे चिज भए त्यसलाई सम्मान चाहिँ गर्नुपर्छ, किनभने
एउटा अन्तिम, कृपया के जोड्न चाहनुहुन्छ?
हजुर होइन, त्यति नै, त्यही नै
एउटा अन्तिम प्रश्न, जस्तै कि जसरी सम्पत्ति विवरणहरू आएका छन् मन्त्रीमण्डलको, त्यसलाई लिएर पनि बडो चर्चा छ।
हो।
यतिका सुन, यतिका पैसा, यतिका चाहिँ सम्पत्ति कहाँबाट आयो भन्ने कुरा स्रोत खोजिरहेको छन् है प्रतिपक्षहरूले। सडकमा पनि केही विद्यार्थी सङ्गठनहरू उत्रिएका छन्, के जवाफ दिनुहुन्छ?
हो, स्रोत खोज्न पाइयो, तर सम्पत्तिलाई बाहिर ल्याइ देखाइयो भन्ने बित्तिकै त्यसलाई आपत्ति मान्नुपर्ने कुरा केही पनि छैन। किनभने हिजोको दिनमा चाहिँ लुकाइन्थ्यो, सम्पत्ति विवरण लुकाइन्थ्यो, अनि त्यसपछि देखावका लागि थोरै सम्पत्ति राखिन्थ्यो। तर अहिले अवस्था के भयो, उहाँहरूले आफूसँग जे जति सुन या गरगहना या तपाईँको जग्गा जमिन जे छ त्यो कुरा प्रष्ट देखाइदिनु भयो होइन।
जग्गा जमिन छर्लङ्ग।
अब भोलिको दिनमा कति थप्यो कति घट्यो भन्ने कुराको लेखाजोखा हुन्छ नि त। यसलाई त हामीले पोजिटिभली मान्ने हो। तर उहाँहरूले लुकाइदिएको थियो भने चाहिँ गलत हुन्थ्यो र यस्ता सम्पत्ति सुन लगायतका अन्य सम्पत्ति भनेका चाहिँ के पनि हुन्छन् भनेदेखि आफ्ना पैतृक सम्पत्ति हुन्छन्। हिजो 57-58 सालमा 8000 तोला सुन थियो, त्यसपछि बढ्दै गए बिस्तारै होइन। त्यति बेला सम्पत्ति बुवा आमा हजुरबा हजुरआमाले जोडेका सुनहरू पनि हुन्छन्, ती राखिएका पनि हुन्छन्। त्यस कारणले स्रोत चाहिँ खोजौँ, ठिक छ, स्रोत खोज्नु राम्रो हो, फेरि स्रोत नखोजौँ होइन, स्रोत खोजिनुपर्छ। तर यसको अर्थ सम्पत्ति विवरण देखायो यति सुन भन्ने बित्तिकै त्यो सुनले टल्केको मान्छे बनाउन जरुरी चाहिँ छैन, हुँदैन। त्यो चाहिँ यो चाहिँ सकारात्मक मान्नुपर्छ, किनभने आफूसँग भएको सम्पत्ति यति हो भनेर देखाइदिनु सक्नु चाहिँ ठुलो कुरा हो।
अचम्ममा नपरौँ।
हिजो लुकाइन्थ्यो, आज देखाइयो, फरक यति हो।
राजनीति एउटा काल्पनिक पनि हो। यदि तपाईँ मन्त्रालयमा आएको भए तपाईँको कति केजी अथवा कति तोला जति देखिन्थ्यो होला?
होइन, त्यो मेरो पनि देखाउनुपर्छ। मैले अब केही दिनमा
सांसदहरूको पनि देखाउनुपर्छ।
कति देखिन्थ्यो?
होइन, मैले सांसदको देखाउनुपर्छ। म फर्म भर्दैछु, फर्म भरिसकेपछि म क्लियरली देखाइदिउँला मसँग कति छ भनेर।
कति जति आउन सक्ला सुन तपाईँको तर्फबाट?
होइन, सुन त मेरो चाहिँ कति होला र 10-12 तोला होला, त्यही होला त्यहाँ।
10-12 तोला? ए कति जति?
10-12, ए 10-12 तोला त मैले बिहा गर्दाखेरि त्यतिखेर पनि श्रीमतीलाई दिएको कुरा, उसको आफ्नो कुरा पनि त हुन्छ नि होइन। नर्मल्ली त्यो त सबै घरमा थोरै मान्छेकोमा अधिकांशकोमा हुन्छन् नै भन्ने लाग्छ मलाई त्यति त करिब करिब।
अब यति सुनेपछि गोल्डेन सरकार कतै हो कि?
गोल्डेन सरकार भनेको यसो हो, तपाईँले हिजो राज्यका पहुँचमा बसेर राज्यका विभिन्न तह तब्कामा बसेर कमाएको हो भन्ने अर्थ लाग्छ भने गलत, ए के अरे सही हो। तर हिजो आफ्नो पेसा व्यवसायमा काम गरेर आज राजनीतिमा आएको व्यक्तिले आफ्नो सम्पत्ति विवरण गर्नुहुन्छ भने कसरी देशबाट लुटेको भन्ने हुन्छ? आफ्नो कमाइको पनि त हुन्छ नि, कमाएको हुन्छ नि। म त भर्खर सांसदमा आएको त पत्रकारिता छोडेर आएको कति 4 महिना 5 महिना त भयो, अनि मैले राज्यको कुन चाहिँ क्षेत्रमा बसेर लुट मचाउँछु होला र होइन? त्यस्तै अधिकांश माननीय हुनुहुन्छ।
लुट मचाएकाहरूको त सम्पत्ति शुद्धिकरण हुन्छ होइन?
हुन्छ, हुनै होइन। तपाईँले मैले अघि नै भने नि, जसको धेरै सुनको कुरा गर्नु पनि उहाँहरू पनि स्रोत खोज्न पाइयो कि मैले भनेको कुरा
63 यता तपाईँले गर्न थाल्नु।
सुन मात्रै भन्दा पनि यहाँ जग्गा धेरै भयो भन्ने कुराहरू छ, त्यसलाई चाहिँ।
चाहिँ होइन, त्यो पनि स्रोत खोज्न पाइयो नि त, स्रोत त खोज्न पाइयो नि त। पहिला स्रोत खोजौँ अनि त्यसपछि भन्ने के, स्रोत खोज्न पाइन्छ।
अब यो पछिल्लो समय हिजो मात्रै मन्त्री परिषदको बैठकले 63 62 63देखिको मात्रै छानबिन गर्ने भन्यो, 46 सालदेखिको माग थियो नि तपाईँहरूको।
हजुर होइन, ठिक छ, त्यस पछाडि पनि जाने होला, हुनसक्छ। अहिलेलाई त्यतिबाट एकैचोटि सबै किन गर्ने भन्ने पनि हुनसक्छ नि त।
के राजतन्त्र कालको चाहिँ अलि चोख्याउन खोजेको हो कि?
होइन, त्यो नहोला, त्यसरी नहेरौँ, किनभने पहिला अगाडिको गरौँ त्यसपछि पछाडि जाउँ भन्ने पनि हुनसक्छ होइन।
इन्टरपोल लगाएका पात्रहरू कता गुमनाम हुनुभयो भन्ने कुरा छ, के हो?
हस्, होइन, त्यो चाहिँ मलाई थाहा भएन यो विषय चाहिँ है, गृहमन्त्रीलाई अहिले सोध्नु होला, माथिबाट झरेको छ।
सिङ्गापुर हङकङतिर
हस्, thank you, thank you.
तपाईँहरूले चिन्नु भएको छ नि, तपाईँले सागर ढकाललाई चिन्नु भएको छ नि त, तर सागर ढकाल जस्तो त्यहाँ धेरै मान्छेहरू छन् नि त, त्यो पनि तपाईँले चिन्नु पऱ्यो नि त। त्यही भएर पार्टीले त्यसअनुसार निर्णय गरिरहेको छ। हामी सबै टिममै छौँ, सँगै काम गरिरहेछौँ, सबै प्रपोज गरिरहेछौँ, त्यही नै हो। हजुर
कि सागर ढकाल जस्तै भन्नुभयो, हाई क्वालिफाई भएका अन्य भन्नुभयो कि
छन् नि, तपाईँले अहिले हेर्नुहोस्, मैले एउटा उदाहरण दिन्छु, तपाईँले चिन्नु भएको छैन। आशिष गजुरेल भन्ने एउटा समितिमा हुनुहुन्छ उहाँ, तपाईँले चिन्नु भएको छैन नि त।
साइकलमा
एकचोटि यहाँ सुन्नुहोस्, सपोज हो त्यो त अस्ति भर्खर चिन्नु भयो नि त, तर पहिले त चिन्नु भएको छैन नि त।
आउनुहुन्छ उहाँलाई चिनेको छ।
अनि
प्रश्न चाहिँ के हो भने तपाईँको मतदाताले के भन्छन् भन्ने कुरा हो कि तपाईँलाई मत हाल्ने पनि त जनता छन् नि होइन, तपाईँलाई त नचाहिएला, जनतालाई चाहिन्छ होला नि।
हो छन् होइन, यस्तो छ कि समग्रमा हामी सबै अब देशभरिको प्रतिनिधित्व गर्ने हो हामीले होइन, हामी सबै मिलेर देश बनाउने हो, टिमवर्क हो होइन। अनि फेरि के हुन्छ भने भर्खर स्टार्ट भयो हो नि त, 5 वर्ष बाँकी छ, सबै मिलेर गर्नु छ। किनकि फुटबलको टिम जस्तो हो कि घरि कोही पछाडि हुन्छ, घरि कोही अगाडि हुन्छ, घरि स्ट्राइकर एउटा हुन्छ, घरि अर्कोलाई पास गर्नुपर्छ बल होइन र। त्यही भएर एज अ टिमवर्क, एउटा फुटबलको टिमवर्क हो, हामी चाहिँ फुटबलको टिम बनाउँदैछौँ
गेमको बिचमा सागर ढकाल कहीँ कतै भित्र?
होइन। हामी सबै, म टिममै छु नि त, यो फुटबलको टिममै छौँ होइन, एक्स्ट्रा खेलाडी मात्रै होइन, हामी सबै छौँ।
एक्स्ट्रा खेलाडी हो त तपाईँ उसो भए।
एक्स्ट्रा खेलाडीमा कोही पछाडि छौँ, कोही रेस्ट गर्दैछौँ, कसैले काम गर्दैछन्, फेरि कोही थाक्ला कोही अगाडि जानु पर्ला होइन र।
विश्वले चिनेको रासोपाले हिरा चिनेन भन्छन् के।
होइन, काम गरिरहेको छ नि त, कामले देखिन्छ नि त सबै कुराहरू होइन। त्यही भएर जनताले जिताएर पठाउनु भएको छ होइन,
पहिला जनताले के भन्थे भने सुन सरकार भन्थे, अहिले सुन भएको सरकार भन्न थाले होइन?
ठिक छ होइन।
अब के छ यो विषयमा?
त्यो सबै कुरा चाहिँ के छ भन्दै गर्दाखेरि
सम्पत्ति पनि स्रोत खोज्ने हो कि के
यस्तो छ,
मन्त्रीहरूको सम्पत्ति बारे
हो?
अब अरूहरूले चाहिँ के हुन्थ्यो भन्दाखेरि मन्त्री भइसकेपछि होइन, सांसद भइसकेपछि टन्नै कमाउँथे होइन। अब चाहिँ तपाईँले निगरानी के गर्नु पऱ्यो भने अहिलेको सम्पत्ति यति छ, अब मन्त्रीबाट निस्किँदै गर्दाखेरि चाहिँ कति हुन्छ भनेर हिसाब गर्नु पऱ्यो क्या तपाईँहरूले।
त्योभन्दा बढी बढ्छ बढ्दैन भन्ने मात्रै कुरो भयो।
हो, त्यो चाहिँ थाहा गर्नु पऱ्यो। हजुर, त्यही नै हो। ल पछि कुरा गरौँला।
प्रश्न चाहिँ के हो भने हकबन्दी भन्दा ज्यादा चाहिँ सम्पत्ति देखियो
मेरो पनि सबै रिलिज हुन्छ, मेरो पनि
हो,
भन्ने कुरा हो कि।
सबै रिलिज हुन्छ, त्यो भयो भने कानुन अनुसार हुन्छ।
यदि रिलिज भयो भने सागर ढकालसँग सुन कति होला त्यसो
अब त्यो मैले सबै रिलिज गर्छु है त पछि।
है?
हस्, त्यही गरौँला।
हस् हस्, thank you.
हस् हस्, धन्यवाद।
निर्णय भएको छ। त्यसमा पार्टी सभापतिज्यूबाट प्रस्तावित भएको छ र संसदीय दलका नेता सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको उपस्थितिमा सभापतिज्यूले प्रस्ताव गर्नुभएको संसदीय समितिका सभापतिज्यूहरूको नाम अनुमोदन भएको छ। म त्यो नाम चाहिँ यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। कानुन न्याय तथा मानवाधिकार समितिमा सभापतिको उम्मेदवार हुँदै हुनुहुन्छ समीक्षा बास्कोटा, सांसद समीक्षा बास्कोटा।
त्यस्तै कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापतिमा उम्मेदवार हुँदै हुनुहुन्छ सांसद अशोक चौधरी। त्यस्तै पूर्वाधार विकास समितिको सभापतिमा उम्मेदवार हुँदै हुनुहुन्छ सांसद आशिष गजुरेल। त्यस्तै संसदको महिला तथा सामाजिक मामिला समितिमा सभापतिको उम्मेदवार हुँदै हुनुहुन्छ सांसद आकृति अवस्थी। त्यस्तै राज्य व्यवस्था तथा सुशासन समितिमा सांसद हरि ढकालज्यू। त्यस्तै शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा डाक्टर ओजस्वी शेरचनज्यू। त्यस्तै संसदीय सुनवाई समिति जुन संयुक्त समिति हो त्यसमा पार्टीको तर्फबाट उम्मेदवार हुँदै हुनुहुन्छ सांसद बोधनारायण श्रेष्ठज्यू। त्यस्तै राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति, यो पनि संयुक्त समिति हो, यसमा पार्टीको तर्फबाट उम्मेदवार हुँदै हुनुहुन्छ सांसद गणेश कार्कीज्यू। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा उम्मेदवार हुँदै हुनुहुन्छ सांसद सुम्निमा उदासज्यू। त्यस्तै संसदीय समितिको संसदीय अर्थ समितिको सभापतिको उम्मेदवार हुँदै हुनुहुन्छ सांसद कृष्णहरि बुढाथोकीज्यू। र उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा उम्मेदवार हुँदै हुनुहुन्छ सांसद रहबर अन्सारीज्यू। यसरी 12वटा, दुईटा संयुक्त र 10वटा संसदीय समितिमध्ये एउटा सार्वजनिक लेखा समितिको सभापतिमा चाहिँ हामीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबाट त्यसको सभापति हुने अपेक्षा राखेका छौँ। अब यो उम्मेदवार कस कसको दर्ता हुन्छ त्यस पछाडि हामीले आफ्नो निर्णयहरू केही गर्नुपर्ने हो नि, तर हामीले अहिले सोचिराखेको चाहिँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसबाट सार्वजनिक लेखा समितिमा उम्मेदवार हुने अपेक्षा राखेका छौँ। र त्यसै गरी आजको यो संसदीय दलको बैठकमा प्रमुख सचेतकको रूपमा पार्टीबाट कविन्द्र बुर्लाकोटी म आफैलाई चाहिँ प्रस्ताव गरेर यसलाई पारित गरिएको छ भने सचेतकमा दुईजना, एकजना सांसद प्रकाश चन्द्र परियारज्यू र अर्को सांसद क्रान्ति शिखा धितालज्यू र दुईजना चाहिँ सचेतक हुने प्रस्ताव पारित भएको छ। र त्यो सँगसँगै चाहिँ आज पार्टीको लेभी सम्बन्धी पनि निर्णय भएको छ। सांसदहरूको लागि 16,500 रुपियाँ लेभी, मन्त्रीहरूको लागि 18,000 लेभी र यो स्वकीय मन्त्रीहरूको स्वकीय र भोलि चाहिँ सांसदको पनि स्वकीय हुने भयो भने त्यतिखेर चाहिँ यो स्वकीयहरूको लागि चाहिँ 2,000 रुपियाँ लेभी तोक्ने आजको प्रस्ताव पारित भएको छ। धेरै धन्यवाद। यो चाहिँ मन्त्रीहरूको स्वकीय हुनुहुन्छ। मन्त्रीहरूको स्वकीय चाहिँ सांसदको चाहिँ यो निर्णय भएको छैन, यो त संसदीय दलले गर्ने होइन। यो निर्णय चाहिँ अब मन्त्री परिषदले गर्ने भएको कारणले त्यसमा कुनै निर्णय भएको छैन।
सार्वजनिक लेखा समितिमा
कुन चाहिँ यो संसद विकास कोष चाहिँ यो अब सरकारको कुरा भयो, यो विषयमा पार्टीमा छलफल भएको छैन।
सार्वजनिक लेखा समिति चाहिँ श्रम संस्कृतिलाई दिने भन्ने चर्चा भइरहेको
यो सार्वजनिक लेखा समिति चाहिँ अहिलेसम्मको प्र्याक्टिस संसदीय अभ्यासमा प्रचलनमा चाहिँ यसअगाडि त कहिलेकाहीँ चाहिँ सत्तापक्षी दलले पनि लिएको रेकर्डहरू रहेछ, तर हामीले संसदीय अभ्यासलाई अलिकति बलियो बनाऊ भन्ने हिसाबमा हामीमाथि पनि भोलि खबरदारी गर्न आवश्यक हुनसक्छ।
प्रचलन।
त्यो कारणले गर्दाखेरि सार्वजनिक लेखा समितिमा चाहिँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई दिनुपर्छ भन्ने प्रस्ताव थियो र यो चाहिँ अब उम्मेदवारी पनि उहाँहरूको पर्नुपर्छ। यदि त्यो पर्यो, उम्मेदवारमा कुनै चाहिँ ठुला प्रश्नहरू आएनन् भने हामी त्यो कुरालाई स्वीकार्ने प्रस्ताव छ। धन्यवाद।
भनेपछि त्यो पार्टीको प्रस्ताव हो कि क्याबिनेटको प्रस्ताव हो?
कुन विषय चाहिँ?
त्यो काङ्ग्रेसको विपक्षी दललाई दिनुपर्छ भन्ने।
होइन, यो क्याबिनेटको होइन, यो चाहिँ संसदीय दलको प्रस्ताव हो। हजुर, यो संसदीय दलको चाहिँ आजको बैठक। हस्, thank you. हस्।